बच्चालाई उपचार गर्दा गर्दा अहिले आफ्नो आर्थिक अवस्था सब सकियो म्याडम, बस्ने घर छैन। अब यो बच्चालाई के गरेर बचाउने हो? यताबाट टाउको बटारी पुरै फल्टिहाल्छ कि यो बच्चा।
म खाने ठाउँमा खान पाएन, लाउने ठाउँमा लाउन पाएन, सुत्ने ठाउँमा सुत्न पाएन। आफू 4 दिन भोको रहेर पनि यो बच्चालाई, अब यो बच्चाको अब ज्यान बचाउनको लागि धेरै कोसिस गरेँ।
बच्चालाई कसरी बचाउने, सबैले सहयोग गरेर मेरो बच्चालाई बचाइदिनुहुन्छ कि भनेर म मिडियामा आएको। यस्तो बटारिने बटारिने अनि रुने। के गर्नु म्याडम, मेरो बच्चाहरूलाई यस्तै भएर दुईटा बच्चा मऱ्यो अहिले। अब यसको यस्तो हालत
पहिला दुईटा बच्चाको डेथ भएको यस्तै भएर?
यस्तै भएर मरेको म्याडम। अब सानोतिनो समस्यालाई म मिडियामा आएको होइन म्याडम,
एउटा बच्चाको त्यसमा मरेको।
धेरै ठुलो समस्यै परेर यो मिडियामा आएको। अब बच्चा रोएको बेला आफै पनि मरौँ कि बाँच्छु भन्ने जस्तो मन जान्छ। मुख पनि भुइँमा गाड्ने, तल बिस्तारामा गाड्ने, अनि यसको मान्छे हेर्ने मान्छे नभयो भने पुरै मुख बाङ्गो गरेर मर्ने सम्भव हुन्छ यसमा। अब हामीले त्यहाँ हस्पिटल यताउता गऱ्यौँ, सन्चो भएन। पछि इन्डियाको हस्पिटलमा लगेर उपचार गऱ्यौँ। त्यहाँ डाक्टरले अहिले के भन्छ भने नसा सम्बन्धी रोग हो, बच्चालाई उपचार गर्ने पैसा छैन म्याडम। एक 2 वर्षको एक अनि 1.5 वर्षकी छोरी यस्तै बिमारीले मरेको।
डाक्टरले अब यो नसा सम्बन्धी अब टाउकोमा पनि समस्या छ भनेर भन्नुहुन्छ।
अब नसा सम्बन्धी हस्पिटलमा, राम्रो हस्पिटलमा लिएर जानुहोस्, पैसा लाग्छ धेरै भन्नुहुन्छ। अरू त अब बिराम नभएको भए त हाम्रो पनि हात खुट्टा राम्रै छ, हामी काम गरेर खान सक्थ्यौँ। सबभन्दा अब यो बच्चाकै लागि मिडियामा आएको हो।
आमामामा।
देश विदेशमा हेर्नुभएको सबैले मेरो बच्चाको भिडियो हेरेर सहयोग गरिदिनु होला, मेरो छोरीलाई बचाइदिनु होला भन्छु, बिन्ती गर्छु, मेरो छोरीलाई बचाइदिनु होला, यो बच्चालाई नयाँ जिन्दगी दिनु होला, धर्म गरिदिनु होला यो बच्चाको लागि।
अब हामीहरू अब सानोतिनो पीडामा आएका होइनौँ। म लास्टै एकदमै अप्ठ्यारो परेर लास्टै अब यहाँ आउनै पर्ने बाध्यता जसोतसो थोडा बहुत खर्च जोडेर यहाँसम्म पुगियो। अब जति सक्नुहुन्छ देश विदेशमा रहने दिदीबहिनी दाजुभाइहरू आमा बुवाहरू यो बच्चाको लागि एउटा सानो हजुरको सानो सहयोगले पनि यो बच्चाको उपचार सफल हुन्छ कि बिमार सन्चो हुन्छ कि भनेर हामी यहाँसम्म पुगेका छौँ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। त्यो मुन्टो के भएको?
यस्तै म्याडम, यो
मुन्टो बटारेर यता ल्याइ पुऱ्याउँछ?
यस्तो बटारिने बटारिने अनि रुने। के गर्नु म्याडम, मेरो बच्चाहरूलाई यस्तै भएर दुईटा बच्चा मऱ्यो अहिले। अब यसको यस्तो हालत
पहिला पनि यस्तै भएको थियो? पहिला दुईटा बच्चाको डेथ भएको यस्तै भएर?
यस्तै भएर मरेको म्याडम। अब सानोतिनो समस्यालाई म मिडियामा आएको होइन म्याडम,
एउटा बच्चाको त्यसमा मरेको।
धेरै ठुलो समस्यै परेर यो मिडियामा आएको।
कति वर्ष पुग्यो अरे अहिले बच्चा?
म 2.5 वर्ष।
यो अहिले 2 वर्ष पुगेर 3 वर्ष लागेछ।
3 वर्ष। अनि बस्दैन ऊ?
नै
बस्ने यता चल्ने हिँड्ने केही पनि गर्दैन?
त्यस्तो भए पनि म मिडियामा आउनै थिएन म्याडम। के होइन अब यो यस्तै कतिखेर रुको रुइको छु। अब बच्चा रोएको बेला आफै पनि मरौँ कि बाँच्छु भन्ने जस्तो मन जान्छ।
हुन्छ चाहिँ के उसलाई भन्नु त? उसलाई नर्मली हुन्छ चाहिँ के?
यसलाई म्याडम अब यस्तै बटारिने पुरै न, यो मुख पनि भुइँमा गाड्ने, तल बिस्तारामा गाड्ने, अनि यसको मान्छे हेर्ने मान्छे नभयो भने पुरै मुख बाङ्गो गरेर मर्ने सम्भव हुन्छ यसमा। अब यस्तो हुन्छ, बेसरी बटारिने लास्टमा अनि यस्तै रुने। बच्चालाई उपचार गर्दा गर्दा अहिले आफ्नो आर्थिक अवस्था सब सकियो म्याडम, बस्ने घर छैन। अब यो बच्चालाई के गरेर बचाउने हो? अब सबैले सहयोग गरेर मेरो छोरी बाँच्छ कि भनेर मिडियामा आएको।
कति भयो बच्चालाई यस्तो भएको चाहिँ?
2 वर्ष।
यसलाई 2 वर्ष पुरा पुग्यो म्याडम।
3 वर्ष हुन लाग्यो भने होइन बच्चा चाहिँ?
बच्चा 3 वर्ष हुन लाग्यो, यसलाई 4 महिनामै बिराम लागेको।
4 महिनामा के भएको थियो सुरुमा चाहिँ?
सुरुमा अब अलिअलि हात यस्तो यस्तो पछाडि गर्थे। अब हामीले त्यहाँ हस्पिटल यताउता गऱ्यौँ, सन्चो भएन। पछि इन्डियाको हस्पिटलमा लगेर उपचार गऱ्यौँ। त्यहाँ डाक्टरले अहिले के भन्छ भने नसा सम्बन्धी रोग हो, अब यो बच्चाको समस्या पनि छ तपाईँको, यिनको पनि उपचार गर्नु भनेको छ।
कसको यिनको भनेको?
अब यो बाउ पार्टीदेखि न अब यो बच्चालाई भएको भन्छ।
बाउको बेलादेखि नै बच्चालाई रोग लागेको भनेको?
बाउलाई पनि कहिले कहिले ट्यामट्याममा हुन्छ यस्तो बिराम, त्यही भएर अब यो बच्चालाई भएको कारण पनि त्यही हो। अब पहिला बच्चाको उपचार राम्रोसित गराउनु, त्यस पछाडि बच्चालाई सन्चो भयो भने तपाईँले आफ्नै पनि गर्नु भनेको थियो डाक्टरले। भनेपछि अब बच्चालाई उपचार गर्ने पैसा छैन म्याडम।
कहाँ बस्नुहुन्छ अहिले?
अहिले त यहाँ काठमाडौँमा नारायणटार चोक,
अनि घर चाहिँ कहाँ हो?
घर हाम्रो
घर अछाम तुर्माखात हो।
सुदूरपश्चिम।
म माइतीमै बस्छु, आफ्नो त घर पनि छैन म्याडम, आफ्नो घर पनि छैन। अब यो सबभन्दा माया ज्यादा बच्चाको लाग्ने रहेछ, आफ्नो बाबुआमा भन्दा बच्चालाई कसरी बचाउने, सबैले सहयोग गरेर मेरो बच्चालाई बचाइदिनुहुन्छ कि भनेर म मिडियामा आएको। एक होइन दुईवटा बच्चा मऱ्यो त्यतिखेर, अनि आफ्नै जति थियो त्यति सहयोग गरेर खर्च गरेर उपचार गरे। अहिले यो बच्चालाई पुगेन म्याडम।
दुईटा बच्चा पनि यस्तै भएर डेथ भएको?
यस्तै अस्याम यस्तै
सेम रोगै हुन्थ्यो त्यस्तै? के सुरुमा चाहिँ हात खुट्टाहरू मुन्टो बटार्ने?
यस्तै
हात खुट्टा पछाडि लिने, बिबिन्डो लिने, अनि टाउको घुमाउने, पुरै टाइट हुने म्याडम, समात्नै नसकिने, आफ्नै हात दुखिजान्थ्यो। अहिले पनि त्यस्तै छ, गाडीमा ल्याउँदाखेरि पनि त्यस्तै हुन्थ्यो।
त्यो दुईटा बच्चा चाहिँ कति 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 वर्षको हुँदा डेथ भएको?
एक 2 वर्षको, एक अनि 1.5 वर्षकी छोरी यस्तै बिमारीले मरेको।
उनीहरूलाई पनि सानैदेखि त्यो बिरामीले च्यापेको थियो कि ठुलो भएपछि उनीहरूलाई चाहिँ?
सानोमै हुन्छ म्याडम, 3 महिनामा अनि 4 महिनामा 5 महिनामा यस्तै छोपिहाल्छ यो बिरामले।
अनि डक्टरले चाहिँ के नसाको भनेको छ?
नसा सम्बन्धी
नसा सम्बन्धी अलिक टाउकोमा समस्या भनेको छ। अब तपाईँहरूसँग पैसा धेरै भयो भनेपछि राम्रो हस्पिटलमा अब उपचार भयो भनेपछि अब सन्चो हुन पनि सक्छ। उही अब पैसाको काम हो भनेर भन्नुहुन्छ। अब आफूसँग त त्योसम्म पैसा पुग्दैन।
यताबाट टाउको बटारे पुरै फल्टिहाल्छ कि यो बच्चा।
ओहो,
यो
आएको सोमबार आयौँ, मामिला बुधबार, बुधबारको दिनमा पुग्यौँ यहाँ। बुधबारको दिनमा पुग्यौँ उता आश्रममा, उता
उहाँ गुरु हुनुहुन्न, अब अरूले पनि उहाँ यो बच्चालाई देखेर अब दया मानेर बस्न खान दिएका छन् त्यहाँ
कहाँ
किन उता आश्रममा
आश्रम।
आश्रममा बस्दै हुनुहुन्छ अहिले?
हजुर प्रकाश भुजेल हुनुहुन्छ नि, उहाँ पोखरा जानुभएको छ अरे, भोलि आउँछन् अरे।
हजुर।
अब भोलि आएर पर्सि फेरि उहाँ जाने अरे, बुटोल जाने अरे, उतैबाट चितवन जाने अरे। अब त्यति बेला हामीलाई सजिलो हुन्छ। अब हामीलाई सजिलो, अब आज र भोलि त ठिकै छ त्यहाँ बस्नलाई। अब पर्सि उनीहरू गयो भनेपछि फेरि अब हामीहरू अलि भनौँ अब कहाँ बस्ने कता बस्ने, अब पर्सि हामीलाई अलिक तनाव हुने रहेछ।
ए रुँदै यस्तै।
डाक्टरले अब यो नसा सम्बन्धी अब टाउकोमा पनि समस्या छ भनेर भन्नुहुन्छ। अब तपाईँ
अब नसा सम्बन्धी हस्पिटलमा, राम्रो हस्पिटलमा लिएर जानुहोस्, पैसा लाग्छ धेरै भन्नुहुन्छ। आफूसँग पैसा छैन यो बच्चाको उपचार गर्नको लागि। जति थियो त्यति उपचार भयो, अब अहिले पैसै छैन।
यसको म्याम मोटामोटी हिसाब गर्दाखेरि कति कमसेकम 3 लाख जति खर्च भयो हस्पिटलमा।
अब यस्तो बिराम हुन्छ म्याडम, एक्लै यसलाई छोडेर पनि कसरी काम गरिसकिन्छ?
अब सानोतिनो खर्च छोड
मैले त यही बच्चाकै पछाडि जिन्दगी छ मेरो।
म्याम, जसरी हुन्छ हजुरलाई धर्म लाग्ला। म एकदम पीडामै छु,
अनि मैले सहयोग गर्ने भनेको एउटा भिडियो बनाएर सहयोग गर्ने हो होइन?
म पीडामै छु म्याम, जसरी हुन्छ।
म
अब हाम्रा आमा बुवा भए पनि हजुर नै हुनुहुन्छ, अब हाम्रा अब दाजुभाइ बहिनी भए पनि हजुर नै हुनुहुन्छ, जसरी हुनुहुन्छ बच्चाको लागि म धेरै दुःखमा छु, धेरै पीडामा छु। मेरो यो संसारमा मेरो पछाडि कोही छैन।
मेरो आमबुवाले त छोडेर जानुभयो, सबैले मलाई छोडेका छन्, म एक्लो छु यो संसारमा, तडपेको छु। म खाने ठाउँमा खान पाएन, लाउने ठाउँमा लाउन पाएन, सुत्ने ठाउँमा सुत्न पाएन। आफू 4 दिन भोको रहेर पनि यो बच्चालाई, अब यो बच्चाको अब ज्यान बचाउनको लागि धेरै कोसिस गरेँ, तर पनि आफूसँग भएन। म आफू अब कमाउने व्यक्ति, म एक्लै के गर्ने म्याम? अरूका जस्तो म दारू पनि पिँदैन, यो जुवा तास सिगरेट बिडी पनि म सुर्ती पुकार म केही पनि खाँदैन। अब कोही नथाहा भएको मान्छेले के भन्छन् भनेपछि, नाइ तपाईँ त दारू पनि खानुहुन्न, सिगरेट बिडी पनि खानुहुन्न, अनि तपाईँले कमाएको पैसा त्यो कहाँ फाल्नुहुन्छ भनेर भन्छन्। अब आफ्नो यस्तो पीडा अब थाहा नभएको मान्छेलाई के थाहा। अब मैले भन्छु कि यस्तो यस्तो समस्या छ, मेरो बच्चा बिमारी छ, बच्चाको उपचार गर्छु भनेर भन्छु। अनि त्यही भनेर भन्छु म्याम।
अब यस्तै हो बिरामी म्याडम। देश विदेशमा हेर्नुभएको सबैले मेरो बच्चाको भिडियो हेरेर सहयोग गरिदिनु होला, मेरो छोरीलाई बचाइदिनु होला भन्छु। बिन्ती गर्छु, मेरो छोरीलाई बचाइदिनु होला, यो बच्चालाई नयाँ जिन्दगी दिनु होला, धर्म गरिदिनु होला यो बच्चाको लागि। आफूसँग भएको आर्थिक अवस्था सबै कमजोर भएर अहिले मिडियामा आउनु लास्ट बाध्यतामा मिडियामा आएको हो म, रहरले मिडियामा आएको होइन। यी छोरीले जिन्दगी पाउँछ कि नयाँ भनेर मिडियामा आएको, सबैलाई हात जोडेर म सहयोग माग्छु।
जन्माउनु चाहिँ उतै गाउँमै जन्माउनु भएको बच्चालाई?
हजुर,
हजुर, हस्पिटलमा जन्मेको।
यो बच्चाको सुत्केरी भत्ता पनि दिएछ, त्यो हस्पिटलवालाले खाइदिए, तपाईँलाई दिया भनेर हामीलाई झगडा गरेर धकेलेर पठाइदियो।
योभन्दा अगाडि यो ऊभन्दा माथिको दुईटा बच्चा पनि यस्तै नै भएको थियो, यसै तन्किने नै?
हजुर म्याम, स्याम टु स्याम यही बिमारी म्याम, यही बिमारी।
बिरामी यही हो म्याडम,
कति कति उमेरको हुँदा डेथ भएको अरे उनीहरूको चाहिँ?
एउटा माइलो छोरा 2 सालको, अनि योभन्दा पछाडिको नानी, अनि योभन्दा अगाडिको।
2 वर्षको, 1.5 वर्षको।
अनि यस्तो हालत हेर्दाखेरि म आफू आफैलाई दिमाग कन्ट्रोल गर्न सक्दैन म्याम। कहिले विष खाएर मरु, कहिले केही गरेर मरु, कहिले हाम फालेर मरु भन्ने जस्तो दिमाग हुन्छ।
सबभन्दा छोराछोरीको ठुलो रन्का हुँदो रहेछ म्याडम। अरू त अब बिराम नभएको भए त हाम्रो पनि हात खुट्टा राम्रै छ, हामी काम गरेर खान सक्थ्यौँ। सबभन्दा अब यो बच्चाकै लागि मिडियामा आएको हो।
आमामामा।
यस्तो बिराम यस्तै हो म्याडम यो, यसलाई एक्लै छोडेर कहाँ गएर काम गरेर खानु। अब यसको यस्तो हालत थियो।
यो बिमारी बच्चाको कारणले त्यो ठुली नानीको पढाइ नै खराब छ म्याम। अहिलेसम्म त्यसलाई क ख अक्षर थाहा छैन, धेरै पीडामा छु।
अब
त्यसको जिन्दगी पनि आफू जस्तै जिन्दगी हुन्छ कि भन्ने लागेको छ, भइसक्यो त्यसको। अब मेरो नाम धनबहादुर नेपाली हो। अब बस्ने ठेगाना अछाम तुर्मखानदेखि हो। अब हामीहरू अब सानोतिनो पीडामा आएका होइनौँ। म लास्टै एकदमै अप्ठ्यारो परेर लास्टै अब यहाँ आउनै पर्ने बाध्यता जसोतसो थोडा बहुत खर्च जोडेर यहाँसम्म पुगियो। अब जति सक्नुहुन्छ देश विदेशमा रहने दिदीबहिनी दाजुभाइहरू आमा बुवाहरू यो बच्चाको लागि एउटा सानो हजुरको सानो सहयोगले पनि यो बच्चाको उपचार सफल हुन्छ कि बिमार सन्चो हुन्छ कि भनेर हामी यहाँसम्म पुगेका छौँ। अब दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने अब यो बच्चाको लागि त्यो अब एउटा ठुलो धर्म गरिदिनु भयो भनेपछि म त्यसैमा हजुरलाई आशीर्वाद दिनेछु, म त्यसैमा खुसी रहनेछु। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार सम्पूर्णलाई, मेरो छोरीलाई बचाइदिनुहोस् भन्न चाहन्छु। 2.5 वर्षको बच्चा अब न बस्न सक्छ न उठेर हिँड्न सक्छ, अब यस्तो अवस्थामा छ। अब पुरै हात खुट्टा पछाडि जान्छन्। यो बच्चालाई बचाइदिनु होला, सबैजनाले सहयोग गरिदिनु होला, मेरो छोरीको भिडियो सबैले हेरिदिनु होला भन्न चाहन्छु।
अहिले पनि